हेलो साथीहरू, नमस्ते सबैजनालाई। तपाईँहरू आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ। आज फेरि म उपस्थिति भएको छु हाम्रो ब्युटिफुल पार्क आरा धरानबाट। आरा धरानको गेटको यो फुल रहेको छ भने र म पनि आज त्यहीँबाट ब्युटिफुल फुलको साथमा चाहिँ म तपाईँहरूकै प्यारी प्यारी अमृता राई लिम्बू, रोजन सरको मिसेस उपस्थिति भइसकेको छु हाम्रो रोजन आर्ट ब्लगमा। आज के कस्तो हुन्छ तपाईँहरूलाई म धेरैभन्दा धेरै राम्रो भिडियो बनाएर पस्किने कोसिस गर्नेछु। तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने विश्वास रहेको छ। के कस्तो लाग्छ तपाईँहरूलाई भिडियो, कृपया कमेन्ट गरेर साथ दिनुहोला। Bye bye. ल यसरी चाहिँ हाम्रो स्टुडेन्टहरू चाहिँ आएर भिजिट गर्दै हुनुहुन्छ, भिजिटरहरू आएर भिजिट गर्दै हुनुहुन्छ भने त्यसपछि यसरी यहाँनिर सबै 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 कता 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 बस्नुभयो, कता जानुभयो अवलोकन गर्दै हुनुहुन्छ होला। हाम्रो आरा धरान पार्क एरिया यस्तो रहेको छ साथीहरू। यसरी बाटोहरू पनि बनेर रेडी हुन लागिसक्यो। हाम्रो गोर्खाली मामाहरूले बनाउनु भएको यो बाटो ल यस्तो रहेको छ साथीहरू है। अब यस्तो दामी हुने भयो श्रम संस्कृति पार्क। यहाँनिर आरा धरान हो भने त्यहीँ तलतिरपट्टि गोर्खा चौतारी, त्यसपछि श्रम चौतारी, त्यसपछि एसएनएस पार्क, एसटिबी पार्क, त्यसपछि एसडिएस रक गार्डन हुँदै हुँदै कति राम्रो हुने भइसकेको छ है। दिन प्रतिदिन रमाइलो सकारात्मक हाम्रो पार्क, धेरैभन्दा धेरै वृद्धदेखि पनि बाल बच्चाहरूसम्म चाहिँ हाम्रो उपस्थिति हुने गर्दछ यो पार्कमा है। यस फ्यामिलीसँग हामी एड भएर हिँड्न बस्न घुम्न रमाउने टाइपले चाहिँ हामी आएको छौँ, बनाएको छौँ। ल यस्तो रहेको छ। यसरी स्टुडेन्टहरू पनि आएर यहाँनिर भिजिट गरेर हेर्दै हुनुहुन्छ हाम्रो पार्कहरूमा। ल यसरी आइसकेको छ हाम्रो गेट अगाडि रनन सनन पारेर है, माथिदेखि देखाउनु पर्यो। हेलो हेलो साथीहरू, हाम्रो श्रम चौतारीमा यसरी दिनका दिन भिजिटरहरू यसरी भिजिट गर्न आउनुहुन्छ। पुर्खासँग फोटो खिच्दै हुनुहुन्छ। बेस्ट पुर्खा, दुईजना ढाक्रे दाइ चाहिँ साह्रै पुर्खा अरे उहाँहरूको, पुर्खासँग चाहिँ फोटो खिचिराखौँ, मेमोरिज हुन्छ अरे है। ल बाजे यो चाहिँ कोसेली अरे। ल यस्तो रहेको छ भने हाम्रो श्रम चौतारीबाट आज तपाईँहरू सबै सामु छोटो मिठो भिडियो लिएर चाहिँ उपस्थिति भइसकेको छु। यहाँ हाम्रो केराबारीबाट चाहिँ स्टुडेन्टहरू कलेजबाट आइसक्नु भएको छ। उहाँहरू पनि अवलोकन भिजिट गर्नलाई, भ्रमण भनौँ न, त्यसको लागि अकाउन्टको स्टुडेन्ट रहेछ, उहाँहरूलाई अवलोकनको लागि यहाँ ल्याइएको रहेछ श्रम संस्कृति पार्कमा। म देखाउने छु उहाँहरूलाई। ल यसरी स्टुडेन्टहरू पनि अवलोकनको लागि चाहिँ मजाले आउने गर्छ। केराबारीबाट आउनुभएको रहेछ है उहाँहरू। टिचरहरू बस्नुभएको छ चौतारीमा, यस्तो चौतारी बनाउनु भएछ अरे, त्यही भएर। म पनि भन्छु नि त आई, मलाई पनि भन न त आई। रोजन आर्ट, रोजन आर्ट। ल ल खै यता हेर सबैजनाले, म ठुलो ठुलो फेस निकाल्छु सबैजनालाई। ल हो र, ल ल। ए साथीहरू बहिनीहरू, ल यता हाम्रो भाइहरू पनि आउँदैछ। सानो घर अरे, भिजिटरहरूको प्रतिक्रिया आफै सुन्नु होला, कति कुराहरू बोलिरहेको हुन्छ, हामीलाई नै हाँसो लाग्छ है। सानो घरमा फोटो खिचौँ अरे, अनि त्यहाँ ढाक्रे दाइलाई चाहिँ बाजे हजुरको कोसेली अरे होइन, अनि के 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 बोलिरहेको हुन्छ कि हाम्रो पुर्खाहरूसँग फोटो खिचौँ अरे। ल यस्तो रहेको छ साथीहरू, सबैजना दाताहरू विशेष हुनुहुन्छ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। र बनाउने कन्सेप्ट यति धेरै मेहनत लगाएर बनाउनु हुने हाम्रो रोजन सर, उहाँलाई पनि धेरै धेरै धन्यवाद। रोजन आर्ट भ्लगबाटै सबैजनाको तर्फबाट सबैजनालाई धेरै धेरै सम्झना। फलैँचाहरू पनि साह्रै मन परायो हाम्रो स्टुडेन्ट बहिनीहरूले, सबैजना आफ्नो आफ्नो चुज गरेर बसेको छ। ल है, ल आजको चाहिँ यहाँनिर थोरै काम हामीले स्ट्याचुहरू स्थान चेन्ज गऱ्यौँ, किनकि बनाउँदाखेरि पोजिसन थोरै मिलाएर बनाएको थियौँ, तर राख्दाखेरि चाहिँ अपोजिट परेछ र हामीले टक्क मिलाएर राख्ने गरेको छौँ अहिले आज यहाँ। त्यसपछि ल हेर्नुहोस्, यति मजाले रमाएर भिजिटरहरू खुसी भएर भिजिट गर्नुहुन्छ हाम्रो श्रम चौतारी अथवा श्रम संस्कृति पार्कको सम्पूर्ण एरियाहरूमा आउनुहुने सबैजना हाम्रो भिजिटरहरू धेरैभन्दा धेरै रमाएर एक्स्ट्रा वर्कहरू देखेर हाई गर, हाई छिटो हाई गरिहाल्नुपर्छ। कहाँदेखि? केराबारी। बिचराहरू स्टुडेन्टहरू कति। ल यसरी शीतल छ डे पनि, दिन पनि एकदम शीतल छ है। अनि अब घाम पनि लागेको छैन धेरै, वाम वाम टाइपको छ। वा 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 वा। ल यसरी चाहिँ इन्जोय लिन आउँछ हाम्रो पार्क भिजिट गरेर सबैजना भिजिटरहरू। स्टुडेन्टहरू चाहिँ प्राय धेरै कुराहरू लिसनिङ पनि गर्छन्। म चाहिँ माथि बसेर ड्रोन जस्तै माथिबाट चाहिँ भ्यू देखाइरहेको छु हजुरहरूलाई। तल गयो भने चाहिँ अलिकति मात्र आउँछ नि त, यहाँ माथिदेखि चाहिँ एटलिस्ट हेर्ने साथीहरूलाई पनि राम्रो देख्न पर्यो नि त होइन, तपाईँहरू दर्शकहरूलाई पनि देखाउँदाखेरि टक्क। ल हेर्नुहोस् हौ, माथिसम्म हेर्नुहोस् त कस्तो दामी भएको छ। अब यहाँ एउटा के अरे श्रम संस्कृति पार्क हेर्ने भ्यू टावर पनि बनाउनु पर्ला हौ होइन। कति धेरैजना मानिसहरू आउनुहुन्छ, कस्तो छ यहाँ माथिदेखि हेर्दा संरचनाहरू भनेर चाहिँ टक्क गर्नु पर्ला हौ।
बस न, ठिक्क बिगार्दै
ल सबैजना भिजिटर नै भिजिटर, टुरिस्ट नै टुरिस्ट भन्नु। ल हाम्रो श्रम चौतारी श्रम संस्कृति पार्क यस्तो मजाको छ। तपाईँहरू सबैजना धरान आउनुभयो भने चाहिँ एकचोटि घुम्न आउनु होला है श्रम संस्कृति पार्क। सरहरूलाई पनि रमाइलो लाग्यो रे, सरहरूलाई पनि रमाइलो लाग्यो रे, कस्तो मजाको रहेछ है। अरे एक्स्ट्रा लागेछ टिचरहरूलाई पनि है, स्कुलबाट टिचर। नमस्ते। यो एरियाबाट चाहिँ सबै एरिया देखिने, श्रम चौतारीको एरिया देखिने ठाउँ यहाँ है। यहाँदेखि चाहिँ यसरी हामीले क्यामेरा यतिको राख्यो भने चाहिँ यहाँ के के भइरहेको छ सबै कुराहरू देखिन्छ। ल यसरी बनेको चौतारीहरू साह्रै मन पराइदिनु भएको छ सबैजनाले। त्यसपछि हामी यो गमलाको मुनिपट्टि चाहिँ सानो नबढ्नेवाला प्लान्टहरू राख्नेछौँ है, अलिअलि फुल्ने अनि अलिअलि नबढ्नेवाला। यहाँ दिदीले बनाउँदै हुनुहुन्छ यो टाइपको प्लान्टहरू हामी पेटा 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 रोपिदिनेछौँ। हो यसरी, ल यसरी रोपिदिनेछौँ है,
ओए चेयरमा चाहिँ खिचौँ न हौ, चेयरमा
यसरी गर्नेछौँ। अनि फेरि पनि हाम्रो स्टुडेन्टहरू चाहिँ यहाँनिर सबैजना आइसक्नु भएको छैन रहेछ, आउँदै हुनुहुन्छ।
फिल्ममा जस्तो होइन।
बिल्लीसँग फोटो खिचेको पैसा लाग्छ है फेरि, मेरो बिल्ली हो नि। 5 रुपिस दिनुपर्छ नि, 5 रुपिस। खिच्नु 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 भनिदिएको त यहाँ आफै आएको बिल्ली हो यो, यहाँको सो हो यो बिल्ली। यहाँको सो हो, बसेर खिच्नु उसले, यसरी पोज दिन्छ उसले।
पुरै नखिच है यहाँ। मेरो पनि है यसको।
म पनि खिचिदिन्छु ल, मेरो चाहिँ भिडियो है।
कति राम्रो आएको यहाँ।
भरे हेर्नु है ल। आमै बिल्ली अझ पिक्लिक पिक्लिक ऊ पनि पो चलाउँछ उसको होइन?
हाम्रो पनि तिमीसँग मान्दैन, ऊ कराउँछ। मसँग मात्रै मान्दो रहेछ।
उसको पुच्छर पनि पो हलाउँछ त पिक्लिक पिक्लिक। बिल्ली म्याउ गरिदेऊ, म्याउ गर बिल्ली, म्याउ गर। ल हाम्रोमा एउटा बिल्ली आएछ, कहाँदेखि कहाँदेखि आएछ, लास्टमा चाहिँ यसरी सबैलाई। ल तिम्रो नाम के हो?
मेरो नाम चाहिँ देवी माया खड्का हो।
देवी माया खड्का, मचिन्द्र स्कुलबाट।
हजुर। हजुर।
आज के को लागि?
आज के को लागि?
भ्रमण कि अवलोकन कि?
भ्रमणको लागि। हजुर, भ्रमणको लागि हो।
अनि कतिजना आउनुभएको छ तपाईँहरूको ग्रुप?
हामी 45 जना जति छौँ होला।
45 जना। कुन सेक्सनबाट?
हामी सी सेक्सन।
कुन फ्याकल्टीको?
एजुकेसन।
एजुकेसनबाट। अघि मैले के अरे कमर्सको स्टुडेन्टसँग पनि बात गरेको छु, भाइहरू आउनु भएको रहेछ। कस्तो लाग्यो त हाम्रो श्रम चौतारी, श्रम संस्कृति पार्क एरिया राम्रो लाग्यो?
राम्रो लागेको छ, धेरै राम्रो छ। हजुर।
सबै डुल्यौ त? सबै डुल्यौ त?
हजुर, डुलिसके, अझै बाँकी नै छ, माथि जानै बाँकी छ।
ल अब मेन आरा धरान चाहिँ माथितिर हो, धरानको मेनिङ चाहिँ त्यहाँ माथि छ, गएर हेर्नु ल। खै हाम्रो प्यारीलाई पनि यता। हाई, तिम्रो नाम के हो?
मेरो नाम एलिसा घिमिरे हो।
एलिसा घिमिरे। लाभे नै हो? सबैजना लाभे नै होइन त? तिमी चाहिँ कुन फ्याकल्टीबाट? एजुकेसन कि? एजुकेसनै हो। ए कस्तो लाग्यो त हाम्रो आरा धरान एरिया?
राम्रो लाग्यो।
यो चाहिँ श्रम संस्कृति पार्क एरिया भन्छ, आरा धरान चाहिँ यहाँ माथितिर छ, गएर घुमेर आउनु ल। यहाँ सबैको प्यारो हाम्रो बिल्ली, सबैको प्यारो बिल्ली।
मन पर्यो बिल्ली?
राम्रो छ नि।
गिफ्ट दिइपठाउँ लाने? पाल्नु सक्छ यो त, फेरि घिउ र माम मात्रै खान्छ नि यसले त।
अझ कस्तो राम्रो आएको रहेछ मेरो।
पालिहाल्छु नि लगेपछि।
ए ल, तिम्रो नाम पनि भन प्यारी, तिम्रो फोटो खिच्दैको छु मैले।
मेरो नाम अनु तामाङ।
लाभेन हेर्नु त क्लास एजुकेसनै हो।
हजुर, एजुकेसन नै हो।
कस्तो लाग्यो त हाम्रो श्रम संस्कृति पार्क?
राम्रै लाग्यो।
राम्रो छ?
राम्रै।
ल अहिले चाहिँ यहाँ वेल्डिङ गर्दै हुनुहुन्छ हाम्रो रोजन सर। मूर्तिको मुनिपट्टिको भाग चाहिँ इन्स्टल गर्दाखेरि चाहिँ यसरी मुनिपट्टि पुरै वेल्डिङ गर्ने, त्यसपछिदेखि वेल्डिङ गरेर सबै जोइन भइसकेपछि चाहिँ मजाले फेरि बाहिरबाट ढलान गरिदिने, ठ्याक्क मिल्ने तरिकाले। ल यस्तो रहेको छ साथीहरू हाम्रो काम। अहिले चाहिँ यो पाइप बोक्दै गरेको मूर्ति हाम्रो यता लेफ्ट साइडमा, ए सरी राइट साइडमा आएको छ। पहिला चाहिँ लेफ्ट साइडमा थियो। अलिकति पोजिसनले बनाएको थियौँ पहिला यस्तै पोजिसन यो तलतिर राख्ने भनेर, तर अस्ति राख्दा चाहिँ मास्तिरपट्टि राखियो, थोरै मिस्टेक भएर, त्यसपछि कन्फ्युज भएर भाइहरू र हामीले बनाएको छुट्टै पोजिसन हुन्छ अनि उनीहरूले राख्दा यहाँ मिस्टेक भएर त्यसरी राखेछन्। ल यस्तो छ, थोरै चेन्ज एक्सचेन्ज भनौँ न, तलतिरको मास्तिर, मास्तिरको तलतिर गरेर चाहिँ यहाँनिर हामी काम गर्दैछौँ। अब टक्कसँगले तपाईँको अब चाहिँ दामीसँग पोजिसन पनि मिल्यो होइन। ल हाम्रो भाइहरू चाहिँ यहाँनिर टक्कले चारजना बसेर चाहिँ फोटोहरू खिच्दैछन्। आज चाहिँ यहाँ कहाँदेखि भने उता मोरङदेखि चाहिँ केराबारीबाट चाहिँ भिजिटको लागि आएको छ हाम्रो भाइहरू, स्टुडेन्ट भाइहरू, कलेजको भाइहरू। ल अहिले चाहिँ हाम्रो स्टुडेन्ट्स भाइ बहिनीहरू आरा धरानतर्फ जाँदै हुनुहुन्छ अवलोकनको लागि। आज उहाँहरूको अवलोकन चाहिँ नै रहेछ भ्रमण है। अनि त्यहाँदेखि यहाँसम्म मेन रिजन चाहिँ के होला है, त्यहाँदेखि यहाँसम्म यत्रो श्रम संस्कृति पार्क हेर्नको लागि चाहिँ सरहरूले कन्भिन्स गरेर यहाँ ल्याएर भनेपछि कति मेन पोइन्ट, कति भनौँ न इम्पोर्टेन्ट पार्क बनेको रहेछ भन्ने कुरा हामीले यहाँदेखि पनि थाहा पाउन सकिन्छ है। ल यो चाहिँ गोर्खा चौतारी बन्दैछ, यो चाहिँ गोर्खा चौतारी बन्दैछ ल यहाँ, यो सेम यही डिजाइनमा भएको यहाँनिर बन्दैछ। ल आउनु जाउँ पर आरा धरान। गोर्खा चौतारी पनि यसरी बनेर रेडी भइसकेको छ, हुँदैछ रेडी। ल हेर्नुहोस् त सरर। ल ड्रेनहरू खनेर रेडी। ल आज भ्रमणकर्ताले चाहिँ आरा धरान एरिया प्याक भएको छ है, बस्ने ठाउँ पनि छैन। आहा, ल यस्तो रहेको छ, बाटो बनिँदैछ। यो बाटो पुरै हाम्रो गोर्खाली मामाहरूले इन्टरलक लगाइदिँदै हुनुहुन्छ। गोर्खाली मामाहरूलाई धेरै धेरै धन्यवाद। ल के हो थाहा छ यो? यो के गरेको थाहा छ दुईजना बाजेहरूले?
आरा काटेको।
आरा काटेको तपाईँहरूलाई थाहा छ?
थाहा छ।
बाउबाजेले यसरी काट्नुहुन्थ्यो होला होइन?
हजुर, बाजेहरूले।
तपाईँहरूको नाम के हो?
रोजन लिम्बू।
तपाईँको रोजन? तपाईँको? ए कहाँबाट? त्यतैबाट? नाना सेवा
सेवा बहिनी।
आरामै हुनुहुन्छ?
हजुर, यहाँ फेरि सयपत्री रोप्दैछु।
आहा ल ठिक छ।
फेरि सयपत्री डेलिया यो फागुनमा फुल्छ अरे नि त।
ए फागुनमै? अब फागुनमै भनेपछि त अनि छिटै फुल्ने रहेछ त, यत्रो बेबी छ।
हजुर, यस्तै ऊ त्यस्तै। हजुर, अनि फेरि लिएर आएको नि, अलिअलि यसो खर्च गर्नु पऱ्यो नि त।
ए ल ठिक छ। हो नि, तपाईँले यता खर्च गर्नुहुन्छ, दाइले यहाँ हाम्रो यो यहाँ तलको गार्ड दाइले चाहिँ, गुरुङ दाइले माछालाई चारो ल्याएर खर्च गर्नुहुँदो रहेछ बिचरा।
अनि यहाँ के गर्नु अब होइन, अब के दुई चार सय के लोभ गर्नु होइन।
अनि हो नि,
ल मैले त 3-4 हजारको खर्च गरिसकेँ त यहाँ पनि आएर फुलहरू कति कति रोपिसकेँ।
है त्यही त, मनै मान्दैन है, के गर्नु अब, लु न त भनौँ।
मान्दैन बहिनी, अझै पनि मेरो साथीले ल्याउँदैछ, अब पैसा पठाउँदैछ।
ए
त्यो चाहिँ यो तल लाइन चाक्टु रोपिदिन्छु अब बाटो बनेपछि।
ए ल ओके ओके ल।
यहाँ पनि थप्नु पर्नेछ।
हो नि हो।
अनि त्यहाँ घ्याङ्ग्राङ्गाहरू छ क्या
दुबो पनि मरिसक्यो अब, त्यहाँदेखि यता उता पनि खासै।
त्यो छिपेको त्यो फेरि त्यो राम्रो पनि फुल्दैन क्या।
हो।
अब म डबल फुल्ने ल्याउँछु, जाओस् न होइन, 10-15 वर्ष नि त्यस्तो खालको रोप्ने।
ल ठिक छ। हो नि। हो। एहे ल ठिक छ। हाम्रो दिदीले फुल रोप्दै हुनुहुन्छ यहाँनिर।
अनि बोट उ त्यहाँ त्यो बोट त्यहाँ लगे, त्यहाँ राम्रो छ होइन बरु।
ए ठिकै छ त। त्यो सार्नै पर्ने थियो। हो, होइन सार्नै पर्ने पनि थियो त्यहाँ।
यहाँ घ्याङ्ग्राङ्ग नराम्रो देखेँ कि, अब त्यहाँबाट त्यहाँ त अब पर्मानेन्ट भयो नि त यहाँ टेम्पोरी, त्यहाँ फेरि अझै एउटा बाँस गाडिदिन्छु।
ए यहाँको काटिदिनु भयो यो सानो बिरुवा? पर ऊ नानाले रोप्दै थियो त, मैले त्यहाँ मुनिपट्टि अलिअलि रोपौँ भनेर।
लगिसक्यो
यो राम्रो आउँछ नि आउनु त।
हजुर, लगिसक्यो।
ल कस्तो आउँछ, आउनु चाहिँ राम्रै आउनु पर्ने।
अनि यो यसलाई पनि व्यवस्था गरेर रोप्दा त हुने होइन, के अरे त्यो उसलाई पनि के भन्छ त्यो त्यहाँ बोट छ नि त्यो मकिसक्यो, त्यसलाई पनि यतै कतै सार्दा हुँदैन,
ए हुन्छ हुन्छ, सार्ने हो त्यो नाना, सबै सार्ने हो। बोर्डहरू त बोर्डहरू त पुरै यहाँ यतापट्टि सार्ने हो क्या, बोर्डहरू त्यहाँ राख्ने होइन खास गरी।
मकिसक्यो त्यसलाई चाहिँ सेतो टेप ल्याएर क्या। ए हो, त्यसो यतापट्टि राखिदिउँ त।
ओके नाना ओके, ल बोर्डहरू प्रायः सबै एकै ठाउँ राखिदिनु।
अनि म त डर डर पनि लाग्यो बा के भन्नुहुन्छ भनेर होइन।
पर्दैन, डराउनु पर्दैन।
अनि मैले यसो गरेँ भन्नु चाहिँ मलाई मन परिरहेको थियो, ठिकै आइपुग्नु भयो।
ल ल ओके, ल ल राख्नु।
हुन्छ ल, धन्यवाद, रिसाउनु भएन।
बोर्डहरू एकै ठाउँ राख्ने हो क्या खास गरी, त्यो ठाउँ ठाउँमा राख्दा।
ए ल, त्यसलाई पनि बाँस लगेर व्यवस्था गर्छु ल त्यसो भए।
ओके ल ल ल। आरा धरान कसरी राम्रो बनाउने त्यो सब तपाईँको हातमा छ है। बनाउनु भएको छ र त, बनाउनु भएको छ र त, झन् सब तपाईँको हातमा। गर्नु भएको छ नाना, गर्नु भएको छ। हाम्रो नाना आरा धरान एरिया यताउता सबै हेर्नुहुन्छ, सबै बनाउनुहुन्छ। ल यस्तो रहेको छ। आज चाहिँ विशेष हाम्रो स्टुडेन्टहरू आउनु भएको थियो र म पनि फलो गर्दै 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 आएँ यहाँसम्म। तपाईँहरूलाई यस्तो यस्तो छ भनेर यसो देखाउनु त पऱ्यो नि त होइन। ल यो जुन आरा धरान एरियाको मासतिरपट्टि चाहिँ हाम्रो गोर्खाली मामाहरूले यसरी ड्रेन खनेर यता पानी काट्ने कोसिस गर्नुभएको छ। त्यसपछिदेखि यता एरिया, यो पुरा एरिया चाहिँ इन्टरलक लाग्ने छ भने यहाँदेखि जुन यो यता रहेको चाहिँ प्रवेशद्वार, जुन यो आरा धरान छिर्ने बाटो रहेको छ भने यहाँदेखि यतापट्टि पनि टक्क लाएर चाहिँ सरर यहाँदेखि उता इन्टरलक लाग्ने छ। यो एरिया पनि निकै राम्रो हुने भयो। हाम्रो गोर्खाली मामाहरूलाई धेरै धेरै धन्यवाद है। सबैजना धेरैजनाले कम्प्लेन गर्नुभएको ठाउँ प्रायः यही थियो। यो माथिको एरिया चाहिँ मुनि यति राम्रो छ, माथिको एरिया चाहिँ भित्ता कस्तो, बाटो कस्तो फोहोरी टाइपको हुन्छ नि, त्यो टाइपको थियो। तर अहिले चाहिँ धेरैभन्दा धेरै राम्रो हुन गइरहेको छ। हाम्रो गोर्खाली मामाहरूको लागि सबैजनाले तपाईँहरूले एक लाइक गरिदिनु होला, किनकि उहाँहरूले यति राम्रो काम गर्नुभएको छ हाम्रो धरानमा कि जहाँ बिग्रेको छ त्यहाँ सपार्ने चाहिँ उहाँहरू नै हुनुहुन्छ। ल अहिले चाहिँ यहाँ मिटिङ गर्दै हुनुहुन्छ कहाँ के कसो गर्ने भनेर उहाँहरूले। यसरी मजाले यत्रो दामी यस्तो भिआइपी ड्रेन बनाउँदै हुनुहुन्छ कि हामी त सकिँदैन पनि होला सायद। हाई हाम्रो भाइहरू कताबाट आएको?
नमस्ते, हामी चाहिँ केराबारी धरानबाट आएको।
नमस्ते, केराबारीबाट। केराबारी मोरङ हो,
ए मोरङ।
केराबारी मोरङबाट।
आयो भिडियो गर्ने मान्छे त हाँस्छ यसरी होइन।
हजुर, मेरो सुशील मङ्गलादी,
भाइको नाम भन्नु? कति क्लास?
11।
11? ए कलेजबाट पो?
हजुर हजुर, प्र्याक्टिकलको लागि आएको यहाँ।
के भ्रमणको लागि कि के को लागि अरे? प्र्याक्टिकल?
हजुर,
प्र्याक्टिकल कुन सब्जेक्टबाट?
हाम्रो एकाउन्टको यसो के को बारेमा अलिअलि छ।
अकाउन्ट। ए ल ठिक छ। अनि तपाईँको?
मेरो नाम चाहिँ नवीन शर्माका। हामी उस्तै सेम हो।
11 नै हो।
हजुर,
तपाईँ?
मेरो मिराक लिम्बू।
मिराक लिम्बू। के लिम्बू पढ्नुभयो?
हामी म थेगिम।
थेगिम। सुन्ता थेगिमको भाइ हो।
होइन,
कति क्लास?
एकछिन चाहिँ गाइड होइन,
ए 11 नै हो।
11 हो।
ए साथीहरूसँग कस्तो लाग्यो त तपाईँहरूलाई?
एकदम राम्रो।
राम्रै लागिरहेको छ।
अब आरा धरान घुम्न जाने त बाँकी नै छ होइन।
हजुर,
हजुर
अब यहाँ तल हाम्रो एसडिएस रक गार्डन, त्यसपछि एसडिबी, एसएनएस पार्क कस्तो लाग्यो?
राम्रो छ।
राम्रै
त्यहाँको
एकदम राम्रो छ।
लागिरहेछ।
सबैभन्दा के कुरा मन पर्यो?
यता हाम्रो माथिबाट भ्यू सबै हेर्नलाई।
यहाँको घुम्दैछौँ।
ऊ माथिबाट भ्यू।
हजुर,
अनि यति एरियामा रहेको सबभन्दा एक्स्ट्रा मूर्ति कुन लाग्यो?
यता म त हामी मजाले हेरेको छैन यता माथि आउँदा हामीले घुम्नै पाएको छैन।
हामी उता घुमेको थिएन मजाले।
त्यहाँनिर देख्नु भएन?
हजुर, हामी सिधै आयौँ, माथि गयौँ, माथिबाट मजाले त्यो नामहरू पढेको छैन।
त्यो एउटा आमाले भारी बोकेर पछाडि बच्चा राखेको त्यो राम्रो लाग्यो मलाई चाहिँ।
हजुर
खत्रै भ्रमण गर्नुभएछ। ए खत्रै अवलोकन गर्नुभएछ, अवलोकन गर्नु आउनुभएको।
हजुर, गर्दैछौँ।
ल ठिक छ।
हुँदैछ, भर्खर आएको हामी।
कतिजनाको ग्याङ आउनु भएको छ?
हाम्रो त 30, हाम्रो एकाउन्टबाट चाहिँ 41 जति होला, अरू 50 जति होला अर्को एजुकेसनबाट।
समथिङ 50।
आफ्नो आफ्नो फ्याकल्टीबाट मात्र आएको?
समथिङ त्यति नै हो।
हजुर, एकै ठाउँमा मिसाएर आएको हुन्छ, तर उनीहरू फाल्टै फ्याकल्टी।
कुन स्कुल अरे?
हाम्रो मसिनो।
मच्छिन्द्र सेकेन्डरी।
स्कुल कलेज हो नि त अहिले त होइन?
हजुर।
हजुर।
ल भरे भरे भिडियो रोजन आर्ट भनेर सर्च गर्नु युट्युबमा, अनि टक्कै हेर्नु है तपाईँहरूको। ल।
हस्, हुन्छ।
आया ल, यसरी हाम्रो श्रम चौतारी श्रम संस्कृति पार्कको प्रवेशद्वार अगाडि चाहिँ यति धेरै भिजिटरहरू आउनुभएको छ टाढा टाढादेखि। र आज चाहिँ केराबारी मोरङबाट चाहिँ मचिन्द्र स्कुलबाट पनि कलेजबाट हाम्रो लाबेनको भाइहरू आउनुभएको छ रहेछ भिजिटको लागि, भ्रमणको लागि। के कस्तो लाग्यो भनेर सोधे पनि, तर भर्खर भ्रमण त गर्दै हुनुहुन्छ साथीहरू। उहाँहरूको ग्रुप आउनुभएको छ लगभग 80-90जनाको ग्याङमा भने यसरी उहाँहरू यहाँ टक्क रमाइलो लाग्यो अरे। त्यसपछि यसरी फोटो भिडियोहरू गर्दै हुनुहुन्छ। दिन प्रतिदिन हाम्रो श्रम संस्कृति पार्कमा यसरी भिजिटरहरू, स्टुडेन्टहरू चाहिँ आउनुहुन्छ। स्टुडेन्टहरू चाहिँ कति कुराहरू सिक्न, अवलोकन गर्न, भ्रमण गर्न आउनुहुन्छ भने अरू भिजिटरहरू चाहिँ यहाँनिर रमाइलो हेर्नलाई होइन, घुम्नलाई के कस्तो बनेको छ त्यस्तो रहेको छ। यो अरू पार्कहरूभन्दा पनि धेरै डिफ्रेन्ट पार्क भएको कारणले गर्दा यहाँ धेरै जस्तो स्टुडेन्टहरू चाहिँ श्रम संस्कृति पार्कमा चाहिँ आबद्ध भएर मजाले यहाँनिर अवलोकनहरू गर्नुहुन्छ है। ल यस्तो रहेको छ साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। आज फेरि म उपस्थिति भएको छु हाम्रो आराधरान एरियाबाट। ल यसरी भिजिटरहरू आउने आउँदै गर्नुहुन्छ, जाने जाँदै गर्नुहुन्छ। प्याकभन्दा प्याक हाम्रो आराधरान एरिया यस्तो रहेको छ। यहाँबाट आज मैले यति भिडियोहरू पस्किन बनाउन सकेँ साथीहरू। ल को को आउनुभएको छ यहाँ, त्यसपछि कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट अवश्य गर्नुहोला है। तपाईँहरूको कमेन्ट म हेरिरहेको छु, रिप्लाई पनि दिइरहेको छु कति कति वटा वर्डहरूमा चाहिँ। सो यस्तो यस्तो भिडियोहरू म फेरि पनि ल्याउने छु भन्दै तपाईँहरूलाई आज चाहिँ हाम्रो बिजी पार्कबाट, श्रम संस्कृति पार्कको आराधरानबाट भिडियो म यति नै लिन सकेँ है। आज चाहिँ बेस्ट सबैभन्दा धेरैजना चाहिँ हाम्रो मोरङबाट, केराबारी मोरङको चाहिँ मचिन्द्र स्कुलबाट स्टुडेन्टहरू आएर चाहिँ भिजिट गर्नुभयो हाम्रो श्रम संस्कृति पार्क। ल यस्तो रहेको छ। यसरी बुढाबुढीहरू पनि आउनुहुन्छ हाम्रो पार्कमा घुम्नको लागि, हेर्नको लागि। जहिले पनि भन्ने गरेको छु, भनिरहेको हुन्छु, यो चाहिँ बच्चा बच्चीदेखि बुढाबुढीसम्मको चाहिँ पार्क रहेको छ है। त्यो भएको कारणले गर्दा उहाँहरू एकदमै रुचाउनुहुन्छ घुम्न आउनलाई र फ्यामिलीहरूले पनि, अब डेड स्पोट होइन नि त यो, त्यो भएको कारणले फ्यामिलीहरूले पनि मजाले हाम्रो आमा बाउ बुढाबुढी रिफ्रेस होस् माइन्ड होइन, अनि अब अलिकति भए पनि फ्रेस होस् भनेर चाहिँ सबैजनाले यसरी छोरा नाति बुहारी छोरी नातिनीहरू सबैजनाले चाहिँ आफ्नो आफन्तलाई चाहिँ लिएर आउने गर्नुहुन्छ।
कस्तो नभनी आएको त यार हेर्नु।
यस्तो रहेको छ। हेलो साथीहरू, अहिले छु हाम्रो बिल्लीको साथमा। यो बिल्ली चाहिँ धेरैजनाले बोकिसकेको छ, माया गरेको छ बिल्लीलाई। त्यसपछि के कस्तो लाग्यो हाम्रो बिल्लीको लागि पनि एक लाइक गरिदिनुहोस् है। भन्नु, यो बिल्ली चाहिँ अलरेडी आफै आएको हो यहाँ श्रम चौतारीमा, कहाँदेखि घुमफिर गरेर कतिजनाले लाने नि कोसिस गरेछ छोपेर, तर लानु सकेन है बिल्ली। अनि त्यसपछि अब यहाँनिर रुङ छ, बस्छ, यसो खानेकुराहरू बिस्कुटहरू खान्छ, ल्याइदिन्छौँ। त्यसपछि भन्दै आजलाई बाई बाई, बाई गर, बाई बाई गर, बाई गर, यसो हातले बाई।